सर्वोच्च अदालतले नै यो संविधानको सही व्याख्या गरेन भने सर्वोच्च अदालत भन्ने रहन्छ? सर्वोच्च अदालत रहेन भनेदेखि अरू संवैधानिक निकाय रहन्छन्? निर्वाचन आयोग निर्वाचन आयोग जस्तो रहन्छ, लोकसेवा आयोग लोकसेवा आयोग जस्तो रहन्छ, अख्तियार दुरुपयोग अख्तियार दुरुपयोग आयोग जस्तो रहन्छ? कुनै पनि रहँदैन। निर्वाचन कस्तो हुन्छ? इम्पार्सल निर्वाचन हुन्छ, इन्डिपेन्डेन्ट निर्वाचन हुन्छ। कस्तो निर्वाचन हुन्छ? संविधान क्याप्चर गर्ने प्रधानमन्त्रीले निर्वाचन क्याप्चर गर्छ गर्दैन भोलिका दिनमा? मैले 2 वर्ष अगाडि भन्दै आएको कुरा हो, मैले केही सुनेको छु। हाम्रो करिब 2/3 छ। खबरदार न्यायाधीशहरूले सरकारलाई अप्ठ्यारो पार्यो भने 2/3 डन्डा यिनीहरू सार्वजनिक भनेको छन्। यिनीहरूले प्रधानमन्त्रीले भनेको छ, प्रचण्डले भनेको छ। प्रधानमन्त्रीलाई स्वेच्छापूर्ण विघटन दिनु हुँदैन, उसलाई कति बेला कोसँग रिस उठ्छ विघटन गरिदिन्छ। यो नेपालमा स्थायित्व दिँदैन। संविधानले प्रधानमन्त्रीलाई नदिएको अधिकार, यो त असंवैधानिक अनधिकृत अधिकार, अनधिकृत प्रवेश हो प्रधानमन्त्रीजीको यो निर्णय। संसदमाथि अनधिकृत उहाँले चाहिँ किन आक्रमण गर्नुभयो यो निर्णयबाट? उहाँले संसदमाथिको आक्रमण भनेको जनताको अधिकार, जनताको सर्वोच्च संस्थामाथिको अतिक्रमण होइन र, लोकतन्त्रमाथिको अतिक्रमण होइन र? तर सुप्रिम कोर्टले प्रधानमन्त्रीको निर्णयलाई सदर गर्यो भने भोलि कुनै पनि प्रधानमन्त्रीले बहुमत जुटाइसक्दा एनी टाइम विघटन हुन्छ नेपालमा, एनी टाइम, चाहे आफ्नो पार्टीभित्र रिस उठोस् चाहे अर्को पार्टीबाट रिस उठोस्, एनी टाइम विघटन गर्छ उसले। अनि नेपाल के हुन्छ, यो व्यवस्था के हुन्छ, संविधान के हुन्छ, नेपालको स्थायित्व के हुन्छ, नेपालको राजनीतिक व्यवस्था के हुन्छ? यो संविधानले प्रधानमन्त्रीको तानाशाही रोकेको छ। बहुमतको प्रधानमन्त्री तानाशाही बन्न पाउँदैन है भन्ने व्यवस्था यो संविधान मूल कुरा यसको। यो संविधानको मूल सार तत्त्व हेर्नुहुन्छ भने स्वेच्छापूर्ण विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन, किनकि त्यस्तो दिँदाखेरि प्रधानमन्त्री तानाशाह हुन्छ, निरङ्कुश हुन्छ भन्ने व्यवस्था गरेको। आखिर जुन देशको मूल कानुन जसले बनाउँछ त्यहीँ रहन्छ सार्वभौम सत्ता। मैले बुझेको यही नै हो। सार्वभौम सत्ता कहाँ रहन्छ त भन्नाले त्यो देशको मूल कानुन कसले बनाउँछ? जनताको प्रतिनिधि संस्थाले बनाउँछ आफ्नो देशको मूल कानुन भने त्यहीँ रहन्छ सार्वभौम सत्ता, राजकीय सत्ता। डेमोक्रेसीमा जनताले आवधिक निर्वाचन मार्फत त्यो आफ्नो अधिकारको प्रयोग गर्छन्। अब अहिले जे के अरे अहिलेको यो संसद प्रतिनिधि सभा भनेको के अरे जनताको सार्वभौम सत्ता, जनता भन्ने इच्छा, त्यो जनताले आफ्नो अधिकार सहित त्यहाँ राखेका छन् नि त। जनताको सर्वोच्च, जनताको सार्वभौम सत्तालाई प्रतिनिधित्व गर्ने संसद हो त्यो। सबभन्दा दुःखको कुरा चाहिँ मलाई के लागेको छ भने पहिलो उसमा कम्युनिस्ट पार्टीको आन्तरिक कलह म्यानेज गर्न नसक्दा प्रधानमन्त्रीले त्यो रिस त्यहाँ पोख्न पाइन्छ? उनले आफ्नो घरको व्यवस्थापन गर्न सकेन प्रधानमन्त्रीले, हाउसको पनि होइन, संसदको होइन, संसदमा कुनै गतिविधि छैन, उहाँलाई अप्ठ्यारो पार्ने कुनै क्रियाकलाप संसदभित्र देखिन्न, अहिलेसम्म देखिएको छैन। स्वयं नेपाली काङ्ग्रेस प्रतिपक्ष भएर चुप लाएर बसेको देखिन्छ 3 वर्षसम्म, उहाँ सांसदै हुनुहुन्छ, चुप लाएर बसेको देखिन्छ। यस्तो अवस्थामा संसदले कुनै अप्ठ्यारो नपार्ने प्रधानमन्त्रीलाई आफ्नो पार्टीभित्र म्यानेज गर्न सकिन, नेतृत्वको म्यानेजमेन्ट गर्न सकिन भनेर अनि आफ्ना अरू प्रतिस्पर्धी नेताहरूसँग उठेको रिस उहाँले लगेर ठट्टै आगो लगाइदिनु संसद पाइन्न नि त्यो त। सरासर चट्टै एउटा सामान्य तरिकाले सोच्दा पनि सरासर गलत हो। एउटा कुरा जस्तो कि राजनीतिक दृष्टिकोणले उहाँले अब जुन कुरा भनिदिन्छ नि अहिले संसदमा मैले यस्तो गर्न पाएन, यस्तो गर्न खोजेँ, के पनि छैन त्यो कुरा त। उहाँले संसदमा जे ल्याउनु भएको छ पास भएको छ। अहिलेसम्म संसदको 3 वर्षको मूल्याङ्कन गर्दा हामीले उहाँले जे ल्याएको छ पास भएको छ। एक दुईवटा कुरा मात्रै उहाँले फिर्ता गर्नुभएको छ, एउटा गुठी सम्बन्धी फिर्ता गर्नुभएको छ, प्रेस सम्बन्धी रोक्नुभएको छ, स्थगन गर्नुभएको छ, मानवाधिकार सम्बन्धी स्थगन गर्नुभएको छ। अन्यथा उहाँले जे विधेयक ल्याएको छ सबै पास भएको छ, कहीँ रोकिएको देखिन हामीले देखेका छौँ। त्यस कारणले उहाँले पहिले त के भने आफ्नो पार्टीभित्रको असन्तुष्टिलाई व्यवस्थापन गर्न नसक्दा त्यसको रिस संसदलाई उहाँले पोख्नुभयो। एकदमै यसलाई चाहिँ के जायज मान्नु किमात्र पनि हामीले हुँदैन। मान्छे झट्टै हेर्दा त के भने अब कम्युनिस्ट पार्टी फुटेको छ, निर्वाचनमा भोट जितिहालेला, फेरि संसद पुगिएला भनेर मेरो निजी स्वार्थ होला, तर म यसरी निजी स्वार्थमा जान थालेँ भने यो संविधान रहन्छ, यो व्यवस्था रहन्छ, लोकतन्त्र रहन्छ, लोकतान्त्रिक शासन पद्धति रहन्छ। सर्वोच्च अदालतले नै यो संविधानको सही व्याख्या गरेन भने सर्वोच्च अदालत भन्ने रहन्छ? सर्वोच्च अदालत रहेन भनेदेखि अरू संवैधानिक निकाय रहन्छन्? निर्वाचन आयोग निर्वाचन आयोग जस्तो रहन्छ, लोकसेवा आयोग लोकसेवा आयोग जस्तो रहन्छ, अख्तियार दुरुपयोग अख्तियार दुरुपयोग आयोग जस्तो रहन्छ? कुनै पनि रहँदैन। यो संविधानमा जे लेखेको छ त्यसैको आधारमा व्याख्या गर्नुपर्छ सर्वोच्च अदालतले। संविधानमा प्रष्ट व्यवस्था छ। अहिलेको जुन इस्यु छ विघटनको, बहुमतको प्रधानमन्त्रीलाई विघटन गर्ने कहाँ लेखेको छ? संसद आयो, हङ पार्लियामेन्ट बनाऊ, कसैको बहुमत भएन भने त्यहाँ चाहिँ के छ भनेदेखि कसैले पनि विश्वासमा जुटाउन सकेन भने स्वतः विघटन हुने अवस्था हो यो।
प्रधानमन्त्रीको खुसीमा विघटन हुने अवस्था होइन यो। अहिलेको विघटनको जुन धारा छ, अहिलेको विघटनको जुन धारा छ, प्रधानमन्त्रीको विलफुल विघटन गर्ने अधिकार होइन, स्वेच्छापूर्ण विघटन गर्न पाउँदैन प्रधानमन्त्रीले। यो डिस्कसन गरेर हामीले बनाएको दुईवटा कुरा डिस्कसन छन् हाम्रो त्यस बेला। एकदम खुलेर भनिदिन्छु म त, मैले बाहिर अन्त इन्टरभ्यू पनि दिएको छु मैले यस कुरा। पहिले गिरिजाले विघटन गर्नु 5 वर्षको सांसद थियो, 3.5 वर्ष विघटन गर्नुभयो, त्यसको अधिकार थियो। प्रधानमन्त्रीको सिफारिसमा श्री 5ले विघटन गर्न सकिबक्सने छ, प्रष्ट व्यवस्था थियो। दोस्रो, त्यसैलाई प्रयोग गरेर मनमोहनजीले गर्नुभयो, तर मनमोहनजीमाथि अभिशाप प्रस्ताव आइसकेको थियो। त्यसैले सर्वोच्चले के भन्दैन, पहिले तिमीले बहुमत प्रमाणित गर न, बहुमतको प्रधानमन्त्रीलाई पनि अधिकार छ त, त्यही माथि त के भने अभिशाप प्रस्ताव आइसकेको थियो, फेस गर अनि मात्रै पाउँछु, त्यस कारणले तिमीले विघटन गरेको सदर छैन। फेरि सूर्यबहादुर त्यस्तै गरिदिनु, पछि गएर फेरि शेरबहादुरले विघटन गरिदिनु। शेरबहादुरले विघटन गर्दा बहुमतै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँमाथि कसैले अभिशाप प्रस्ताव हालेको पनि थिएन, पार्टीभित्र कचिङ्गल थियो, तर उहाँमाथि कसैले अभिशाप प्रस्ताव हालेको त थिएन। अनि उहाँ बहुमतको प्रधानमन्त्री विघटन गर्ने अधिकार त्यो गर्नु। तर यो दुईवटा विघटनबाट के हो नेपालको इतिहास? गिरिजाबाबुको विघटनबाट अस्थिरता आएकै हो। त्यो पाठ हामीले रियलाइज गर्नुपर्छ। हामीले यो गर्नु त चाहिँ ठिक थियो भन्न म पक्षमा छैन, त्यो गल्ती नै थियो। हाम्रो आफ्नो पार्टीभित्रको आन्तरिक कलै थियो नेताहरूको बिचमा, तर त्यहाँ गएर पोखियो। त्यस बेलामा अब आफ्नो पार्टी म्यानेज उहाँले गर्न सक्नु भएन, त्यहाँ विघटन पुग्यो, संसद गयो। त्यसपछिको 5 वर्ष हामीले हेर्नु त, मूल्याङ्कन गर्नु त, शेरबहादुरजी प्रधानमन्त्री, लोकेन्द्र बहादुर प्रधानमन्त्री, सूर्यबहादुरजी प्रधानमन्त्री, अनेकौँ विकृति विसङ्गति, सांसद किनबेच, आफ्नै प्रधानमन्त्री आफ्नै सांसदहरू गिर्ने अनेकौँ अनेकौँ विकृतिहरू पार्लियामेन्ट्री डेमोक्रेसीले प्रवेश गरेकै हो। अस्थिरता, विकृति, विसङ्गति त्यो हामीलाई छलफल गरेकै हौँ शीर्षक हो। दोस्रो, शेरबहादुरजीको विघटनबाट के भयो? राजनीतिक दुर्घटना नै भयो, राजतन्त्र नै भयो। राजा ज्ञानेन्द्र पनि लाग्दो कि माघ 19 आउँदाखेरि त के छ भनेदेखि बलियो हुन्छ भन्ने लागेको थियो होला नि, तर अन्तत के भयो त? 47 सालको संविधानमा प्रहार गर्दाखेरि त्यहाँ त राजतन्त्र छ भन्ने हेक्का पनि रहेन। गयो। कतिले भन्छ नि त्यो कत्रो राजनीतिक दुर्घटना भयो। त्यसपछि हामीले के भन्यो भने रियलाइजेसन हाम्रो सबैको इतिहासबाट रियलाइजेसन हुन्छ मानिसमा, गर्नुपर्छ। हामीले भन्यौँ यो प्रधानमन्त्रीलाई स्वेच्छापूर्ण विघटनको अधिकार हटाइदियो। बेलायतमा के छ अहिले? अहिले बेलायत प्रधानमन्त्री गर्न पाउँछ? बेलायतमा अहिले पार्लियामेन्ट एक्ट आएको छ, उसलाई विघटन गर्नुपर्ने संसदमा ल्याएर प्रस्ताव पारित गर्नुपर्छ। दुई दुईपल्ट तीन तीन फेल भइसक्यो एउटा प्रधानमन्त्री, विघटन गर्न पाएको छैन उसले। जहाँ संविधान छैन, परम्पराबाट चल्ने ठाउँ, उसले पार्लियामेन्ट एक्ट लिएर आएर प्रधानमन्त्रीको त्यो स्वेच्छापूर्ण विघटनको अधिकार रोकेको छ अहिले त्यहाँनिर। त्यो अनुभवको आधारमा कानुनहरू विकसित हुँदै जान्छन् नि। त्यस्तै हामीले नेपालको राजनीतिक विकासको सन्दर्भमा एउटा अनुभव भयो हामीलाई के भने प्रधानमन्त्रीलाई स्वेच्छापूर्ण विघटन दिनु हुँदैन, उसलाई कति बेला कोसँग रिस उठ्छ विघटन गरिदिन्छ। यो नेपालमा स्थायित्व दिँदैन, शासनको स्थायित्व दिँदैन। यसले भने हामीले रोकेकै हो। कति बेला विघटन हो त भन्नाले अटोमेटिक विघटन हुन्छ, यसलाई स्वतः विघटन हुने। कति बेला? जब बहुमतको प्रधान पटक पटकको अभ्यासपछि पनि पटक पटक प्रधानमन्त्री बन है कोही सक्छौ भने तिमी कुनै सांसदलाई, कुनै दलको नेतालाई पटक पटक मौका दिँदाखेरि पनि बहुमत जुटाउन सकेन भने त्यस्तो अवस्थामा स्वतः विघटन हुन्छ। त्यो स्वतः विघटन हुने कुरा चाहिँ के प्रधानमन्त्री सिफारिस गर्छ त्यो अवस्थाको प्रधानमन्त्रीले, त्यो मात्रै हो। तर यहाँ त बहुमत प्राप्त प्रधानमन्त्रीले आफ्नो पार्टीको आन्तरिक झगडाका कारण विघटन गर्थ्यो। अनि व्याख्या कस्तो गरिदिनु भएको छ? यहाँ कानुनका धेरै ज्ञाताहरू हुन्छ, म कानुनको सामान्य विद्यार्थी मात्रै हो। यो संविधान बमोजिम विघटन भएमा बाहेक प्रतिनिधि सभा कार्यकाल 5 वर्षको हुने चाहिँ ठ्याक्क लेख्यो। यो संविधान बमोजिम विघटन कहाँ रहेछ? यो संविधानले विघटन कहाँ नै गरेछ? त्यही 76 मात्रै छ नि गरेको, अन्त गरेको छैन। यो संविधान बमोजिम विघटन भएमा बाहेक भनेपछि प्रधानमन्त्रीले एनी टाइम विघटन गर्न पाउँछ भन्ने हुन्छ? कहीँ छ? संविधानले प्रधानमन्त्रीलाई नदिएको अधिकार, यो त असंवैधानिक अनधिकृत अधिकार, अनधिकृत प्रवेश हो प्रधानमन्त्रीजीको यो निर्णय। संसदमाथि अनधिकृत उहाँले चाहिँ किन आक्रमण गर्नुभयो यो निर्णयबाट? उहाँले संसदमाथिको आक्रमण भनेको जनताको अधिकार, जनताको सर्वोच्च संस्थामाथिको अतिक्रमण होइन र, लोकतन्त्रमाथिको अतिक्रमण होइन र। अनि यसलाई आज हामीले मान्यता दियौँ भने सुप्रिम कोर्टले, म विश्वास गर्नु सुप्रिम कोर्टले सही निर्णय दिला। तर सुप्रिम कोर्टले प्रधानमन्त्रीको निर्णयलाई सदर गर्यो भने भोलि कुनै पनि प्रधानमन्त्रीले बहुमत जुटाइसक्दा एनी टाइम विघटन हुन्छ नेपालमा, एनी टाइम, चाहे आफ्नो पार्टीभित्र रिस उठोस् चाहे अर्को पार्टीबाट रिस उठोस्, एनी टाइम विघटन गर्छ उसले। अनि नेपालको के हुन्छ, व्यवस्था के हुन्छ, संविधान के हुन्छ, नेपालको स्थायित्व के हुन्छ, नेपालको राजनीतिक व्यवस्था के हुन्छ, नेपालको आर्थिक विकास कसरी हुन्छ, के हुन्छ नेपाल दुनियाँको नजरमा? त्यसैले हामीले नेपाल यो मात्र एउटा कुनै पार्टीको इन्ट्रेस्टको कुरा होइन, यो कुनै एउटा व्यक्तिको इन्ट्रेस्टको कुरा होइन, यो कुनै एउटा व्यक्तिको स्वार्थको कुरा होइन, यो कुनै नेताको स्वार्थको कुरा होइन, यो कुनै स्वार्थमा म लाग्ने पक्षमा छैन। हामीले बहुत बहुत मेहनतले बनाएको संविधान हो यो। यो संविधानले प्रधानमन्त्रीको तानाशाही रोकेको छ।
बहुमतको प्रधानमन्त्री तानाशाही बन्न पाउँदैन है भन्ने व्यवस्था संविधान मूल कुरा यसको। यो संविधानको मूल सार तत्त्वहरू हुन्छ भने स्वेच्छापूर्ण विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन, किनकि त्यस्तो दिँदाखेरि प्रधानमन्त्री तानाशाह हुन्छ, निरङ्कुश हुन्छ भन्ने व्यवस्था गरेको। अन्यथा कति साथीले भन्छन् नि, मैले भने सुरुमा अलिकति ल निर्वाचन आउँछ के भएको छ, कम्युनिस्ट पार्टी फुटेको छ, जाउँ निर्वाचनमा मजाले भोट दिन्छ त मेहनत पनि गर्न पर्दैन, दरखास्त हाल्छ भोट जितिहालियो, ठ्याक्कै खालको जस्तो। अनि ठ्याक्कै खालको जस्तो ल काङ्ग्रेसले नै जिते एकछिन मानौँ, यसरी नै ठ्याक्कै जितेर आयो, हाम्रै प्रधानमन्त्री बन्यो, तिनीलाई पनि त रिस उठ्ला भोलि 6 महिनापछि आफ्नै पार्टीभित्र रिस उठ्ला अथवा कोसँग रिस उठ्ला, अनि विघटन फेरि तिनीहरूले गर्ने, यो नजिर भयो भने त्यस बेला चाहिँ नेपाललाई के भन्छ, नेपालको व्यवस्थालाई के भन्छ, नेपालको डेमोक्रेसीलाई के भन्छ, दुनियाँले नेपालको डेमोक्रेसी सिस्टमलाई के भन्छ, अनि जनताको प्रगति चाहिँ कहाँनिरबाट सम्भव छ? स्थिर शासन नहुने, स्थिर व्यवस्था नहुने कहाँनिर निखेर भन्छ। त्यस कारणले यो यसलाई कुनै पनि हालतले कहीँ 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 छैन। प्रधानमन्त्रीलाई सैद्धान्तिक कुरा प्रधानमन्त्रीलाई स्वेच्छापूर्ण संसद विघटन गर्ने, प्रतिनिधि सभा विघटन गर्ने अधिकार छैन। मलाई यो कुरा भन्न कुनै अप्ठ्यारो छैन। म यो घटना हुँदा म अस्पतालमा थिएँ, मलाई मेरो सभापतिले फोन गर्नुभयो, सिपलाई चाहिँ के हो भन्दाखेरि यो असंवैधानिक छ, यो संविधान प्रतिकूल हो, यो संविधानमा अधिकार छैन, प्रधानमन्त्रीले यस्तो गर्ने अधिकार छैन। यो दोस्रो, यो क्रमिक रूपबाट लोकतन्त्रमाथि आक्रमण हुने पनि हो। पहिलो केन्द्रका त्यसरी बैठक बसी म त थिइनँ, बैठकमा म त अस्पतालमा थिएँ। पहिलो बैठकले नेपाली काङ्ग्रेस पार्टीले प्रधानमन्त्री कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भनेको छ। दोस्रो बैठकले यसको विरुद्धमा विरोध प्रदर्शन गर्ने भनेर देशव्यापी रूपमा कार्यक्रम दिएको छ। अब 8 गतेसम्ममा हाम्रो एक चरणका कार्यक्रमहरू टुङ्गिन्छन्, वडा तहसम्म पुग्छन्, जिल्ला, क्षेत्र, प्रदेश निर्वाचन क्षेत्र हुँदै गाउँपालिका हुँदै वडा तहसम्म पुग्छन् र 5-7 लाख कार्यकर्ताहरू विभिन्न तहमा कार्यकर्ताहरू सडकमा आइसकेका छन् अहिले। र यो संविधानलाई अलिकति पढाउने काम, संविधानलाई बुझाउने काम, विचार सम्प्रेषण गर्ने काम राम्रै भएको छ। यसलाई राम्रै ठान्दछु म यसलाई कुरा। र हाम्रो सम्पूर्ण हाम्रो कार्यक्रमहरू चाहिँ के छन्, शान्तिपूर्ण र अहिंसामा आधारित हुन्छ, सत्याग्रही आन्दोलन हाम्रो। हामीलाई चाहिँ के भने कुनै पनि यो तोडफोड आदि घटनामा हामीलाई विश्वासै छैन। शान्तिपूर्ण र अहिंसामा आधारित आन्दोलन जुन ताकत र समर्थन दुनियाँको हामी पाउँछौँ, जनताको समर्थन पाउँछौँ, अरू कुनै आन्दोलन पाउँदैन भन्ने हाम्रो विश्वास हो आजको दिनमा। हामीले पनि सशस्त्र क्रान्ति गरेको 7 सालमा, तर आजको दिनमा आइपुग्दा हाम्रो समग्र रूपले हामीले के शान्तिपूर्ण अहिंसामा आधारित कार्यक्रममा आन्दोलन आधारित हो, विश्वास हो आजको दिनमा। नेपाली काङ्ग्रेसको लिडरसिपमा संविधान आयो भन्ने कुरामा चाहिँ छाती फुलाएर भाषण गर्ने, संविधानै क्राइसिसमा परेका बेलामा चाहिँ के छ भनेदेखि पुच्छर लगाएर भाग्न त मिल्दैन। यो संविधान हाम्रो लिडरसिपमा आएको हो, यो डेमोक्रेसी हाम्रो लिडरसिपमा आएको हो, यो डेमोक्रेसी सिस्टम हाम्रो लिडरसिपमा आएको हो। यसैको माध्यमबाट नेपाल रहन्छ, नेपालको अस्तित्व रहन्छ, नेपालको भविष्य रहन्छ, नेपाली जनताको भविष्य यसैबाट बनाउन सकिन्छ, सुखद भविष्य भन्ने हाम्रो विश्वास हो भने यसको स्वामित्व काङ्ग्रेसले लिनुपर्छ र फ्रन्टमा रहेर, अगाडि रहेर लगभग कुरा नगरिकन यसलाई हामीले बचाउनुपर्छ। यसलाई बचाएन भने आज के हुन्छ, मेरो अर्को कुरातर्फ प्रवेश गर्छु र म सकिहाल्छु। अब यो सर्वोच्च अदालतले इम्पार्सियल इन्डिपेन्डेन्ट जस्टिस दिएन भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीश त प्रधानमन्त्रीसँग तर्से भन्ने पर्यो भने निर्वाचन आयोगले के गर्छ, अख्तियारले के गर्छ, लोकसेवाले के गर्छ, प्रहरी प्रशासनले के गर्छ, कर्मचारीले कसको मुख हेर्छ, निर्वाचन कस्तो हुन्छ? इम्पार्सियल निर्वाचन हुन्छ, इन्डिपेन्डेन्ट निर्वाचन हुन्छ। कस्तो निर्वाचन हुन्छ? संविधान क्याप्चर गर्ने प्रधानमन्त्रीले निर्वाचन क्याप्चर गर्छ गर्दैन भोलिका दिनमा? कुन दुनियाँमा छ हो? अहिले हाम्रो साथीहरू चाहिँ निर्वाचनको मात्रै कुरा गर्छन्, मैले नबुझेको छु। मैले प्रष्टसँगले म अस्पताल डिस्चार्ज भएको भोलिपल्ट सभापतिमा गएको छु, 1-2 घन्टा लामो कुरा गरेको छु। मैले आफ्नो कुरा सबै उहाँलाई राख्न कन्भिन्स हुनुभएको हो। भोलिपल्ट हामीले एकदम सर्वसम्मतिले कार्यक्रम बनाएको पार्टी अफिसमा सबले मिलेर कुनै डिबेट नगरिकन बनाएको कार्यक्रम। यसमा अब खालि सार्वजनिक रूपमा प्रस्तुतिमा म त डिफेन्ड गर्छु, मैले भनेको छु। सभापतिले बोल्दै यसलाई चाहिँ किन फेरि अदालतको निर्णय भन्नुहुन्छ त भन्दाखेरि अब कसैले सोध्यो होला भन्दैन होला, त्यसमा किन तपाईँ चाहिँ के अल्मलिनुहुन्छ? नेपाली काङ्ग्रेस पार्टी संस्थागत जे निर्णय गरेछ निर्णयलाई बोकेर हिँड्नुहोस् न। तपाईँले पार्टीले यत्रो संस्थागत निर्णय गरेपछि कदम गलत छ, यसलाई सच्याउनुपर्छ हामीले भनिसकेपछि त यसलाई लिएर हिँड्नु न हामी सबैले। त्यस कारण सबैभन्दा के भने अहिलेको प्रधानमन्त्रीले ओलीजीले अदालतलाई कन्ट्रोल्ड, गाइडेड एन्ड कमिटेड अदालतको रूपमा लैजान खोज्नुभएको छ। यो त मैले आज होइन, मैले 2 वर्ष अगाडिदेखि भन्दै आएको कुरा हो। मैले केही सुनेको छु। हाम्रो करिब 2/3 छ। खबरदार न्यायाधीशहरूले सरकारलाई अप्ठ्यारो पार्यो भने 2/3 डन्डा यिनीहरू सार्वजनिक भनेको छन् यिनीहरूले, प्रधानमन्त्रीले भनेको छ, प्रचण्डले भनेको छ। मैले त्यसलाई त्यसैको विस्तार आधारमा मैले भनेको छु, धेरै कार्यक्रम भनेको छु। यो अहिलेको कम्युनिस्ट पार्टीको सरकार नेपालको इन्डिपेन्डेन्ट जुडिसियरीमाथि पनि के भने तर्साउन खोज्दैछ, कमिटेड अदालतको रूपमा विकास गर्न खोज्छ। सरकारले जे निर्णय गर्छ छाप लगाइदियो तिमीले, लगाएन कि तिमीलाई म खबरदार भन्न थालेछ अहिले। भनेपछि अरू निकायकै हालत हुन्छ। सबले अहिले सर्वोच्चलाई हेरेको छ।
सबै संवैधानिक निकायहरूले, सबै प्रहरी प्रशासनले, सबै निजामत सेवाका मानिसहरूले अहिले अदालततिर नजर लगाएका छन्। अदालतले प्रधानमन्त्रीको गलत कदम रोक्ने ताकत राख्छ राख्दैन। यो अदालत इन्डिपेन्डेन्ट छ कि छैन, इम्पार्सियल छ कि छैन, यसमा क्यापासिटी छ कि छैन, गभर्मेन्टलाई कन्ट्रोल गर्ने क्यापासिटी छ कि छैन अदालतको, यसरी हेरेका छन् उनीहरूले। त्यहाँ अदालतले आफ्नो ताकत सो गर्ने एउटा अवसर पनि अदालत एउटा अपर्च्युनिटी नै हो। नेपालको अदालत इन्डिपेन्डेन्ट छ, इम्पार्सियल छ, यसमा क्यापासिटी छ, गलत काम गर्ने जस्तोसुकै बलियो निकाय किन होस्, जस्तोसुकै बलियो मन्त्री परिषद किन होस्, जस्तोसुकै बहुमतको सरकार किन होस्, त्यसलाई कन्ट्रोल गर्न सक्छ भनेर एउटा आफ्नो अदालतप्रति आम नेपाली जनताको एउटा आस्था बटुल्ने एउटा सुनौलो अवसर हो यो मेरो आफ्नो विषयमा। लत्रियोको अदालत यो संविधानको कल्पना होइन, प्रधानमन्त्रीलाई सहयोग गर्ने अदालत होइन, प्रधानमन्त्रीलाई रोक्ने अदालत चाहिँ हो यो। इभन संसदलाई पनि हो, संसदले पनि संविधान विपरीत कानुन बनायो भनेदेखि त्यसलाई पनि रोक्ने अदालत हो यो। त्यत्रो हामीले के भने सम्पूर्ण डेमोक्रेसी र डेमोक्रेटिक भ्यालुज यो सिस्टमलाई बचाउने र आस्थाको केन्द्रको रूपमा हामीले अदालतलाई परिकल्पना गर्नु, त्यही व्यवस्था गर्नु संविधानमा। संविधान सभाले चाहिँ के छ भनेदेखि संसदले अनुगमन गर्न पठाउने व्यवस्थालाई पनि अनेकौँ मेहनत गरेर सबै सर्वोच्चका न्यायाधीशलाई ल्याएर शीर्ष नेताको तब राखेर सम्झौता गरेर हामीलाई करेक्सन गरौँ, हामीले त्यसरी त्यत्रो मेहनत गऱ्यौँ। अब त्यही अदालतले अहिले एउटा आफ्नो क्षमता प्रकट गर्न सकेन भने त हाम्रो दुर्भाग्य हो, नेपालको दुर्भाग्य हो, हाम्रो दुर्भाग्य हो। फेरि एउटा नयाँ कोर्समा नेपाल जाला, फेरि नयाँ नयाँ ढङ्गले मानिसहरू उठ्लान् सडकमा, होइन, तल कुरा हो। त्यसैले म चाहिँ आज तपाईँ सबै साथीहरूले यति नै आग्रह गर्न चाहन्छु,